टिभीमा कार्यक्रम चलाउँदा राष्ट्रवादको प्रश्नमा बाघ बनेर गर्जिने कोही मित्र, म नाम लिन चाहन्छु, अहिले म्याउ नगरी फर्किनु हो। कालो डायरीमा यो पनि होला, सुशासनको नारा दिएर चुनाव जित्ने तर संसदलाई भ्रष्टाचारको मुद्दा लागे निलम्बन नहुने गरी संसदको नियमावली बनाउने, यो पनि लेख्नु भएको होला, लेखिरहनु भएको होला। सुशासनको प्रश्नमा यो पनि पक्कै लेख्नु भएको होला कालो डायरीमा। छानबिन आयोगका नाममा छलछाम आयोग बनाउने, तब प्रतिवेदन पढ्नै परेन, दोषविहीन करार, आफै झाँक्री फेरि आफै पुरस्कृत हुने, यो पनि लेखिराख्नु भएको होला। हिजो प्रश्न गर्दा मन्त्रीको बारे प्रश्न उठ्दा सबै आगो, आज अर्थमन्त्रीको बारे गम्भीर प्रश्न उठ्यो, सबै बरफ किन? किन सबै बरफ? त्यो डायरीमा यो पनि टिप्पण परेकै होला। डायरीमा टिप्नेहरूले इन्द्रबहादुर राईको नाम पनि टिपेका होलान्। म सभामुख महोदय मार्फत सोध्न चाहन्छु प्रधानमन्त्रीजीलाई, के तपाईँ इन्द्रबहादुर राईलाई चिन्नुहुन्छ? सायद चिन्नुहुन्न। बल्खुमा जसले टहरा भत्काइन लागेको देखेर यो दुनियाँबाट आफैसँग बिदा मागे अनि बिदा लिए, तिनै हुन् इन्द्रबहादुर राई। सम्माननीय सभामुख महोदय, दुनियाँभर संसदमा राष्ट्राध्यक्षले सरकारको नीति तथा कार्यक्रम पढ्ने परम्परा छ र त्यो नीति तथा कार्यक्रम राष्ट्रपतिले नभएर प्रधानमन्त्रीको नेतृत्वमा रहेको क्याबिनेटले तयार गरेको हुन्छ। आफ्नै सरकारले तयार गरेको देशको वार्षिक कार्यतालिका, वार्षिक कार्यनीतिका प्रति प्रधानमन्त्री स्वयंले बैठक बीचबाट निस्किएर अविश्वास प्रकट गरेको दुनियाँकै संसदको पहिलो यो घटना थियो। यो घटना संसदीय मर्यादा विपरीत मात्र होइन, सम्माननीय राष्ट्रपतिप्रति राख्नुपर्ने सम्मानको विपरीत मात्रै होइन, अस्ति फागुन 21मा घाममा लाम लागेर भोट दिने प्रत्येक मतदाताको पनि अपमान थियो। यसको पनि समयले जवाफ देला, किनकि यो संसद कसैले टीका लगाइदिएर बनेको होइन। यहाँ बसेका प्रत्येक सांसद जसरी प्रधानमन्त्री मतदाताको मतबाट चुनिएर यहाँ पुग्नुभयो त्यसरी नै पुगेका हुन्। सत्तारूढ सांसदहरू पनि दास र प्रथाकालीन साङ्लामा बेरिएका निरीह जीव होइनन्, न दास हुन् न लास हुन्। प्रत्येक सांसद सार्वभौम अधिकार सम्पन्न नेपाली जनताका सार्वभौम प्रतिनिधिहरू हुन्। तर प्रधानमन्त्रीजीले यो प्रत्येकको स्वाभिमानलाई एकदमै हलुकासँग लिनुभयो। यसो गरेर उहाँले सांसद र नेपाली जनताको अपमान गर्नुभएको छ। यो मेरो ठहराइ पनि हो सभामुख महोदय। सम्माननीय सभामुख महोदय, हाम्रो संसदीय नियमावलीले विशेष गरी तीन अवस्थामा प्रधानमन्त्रीको अनिवार्य उपस्थिति र प्रत्यक्ष जवाबदेहिताको अपेक्षा गर्छ। सरकारको नीति तथा कार्यक्रमको छलफलमा, प्रधानमन्त्री र उनको मातहतको मन्त्रालयसँग जोडिएको विषयको छलफलमा र सदनमा सांसदहरूसँग प्रधानमन्त्रीको प्रश्नोत्तर। यही जेठ 17 गते बैठकमा छापामार शैलीमा सदनमा उपस्थित भएर ऱ्याप शैलीमा प्रधानमन्त्रीले जे बोल्नुभयो, यद्यपि म उहाँको जुन ऱ्यापर एउटा छवि छ, म त्यसको प्रशंसक पनि हुँ। उहाँको ऱ्यापका प्रति मेरो सम्मान पनि छ। बोल्न दे सरकार, बोल्न दे सरकार भनेर बोल्नु अहिले पनि याद आउँछ मलाई, मनपर्छ मलाई। यहाँ आएर बोल्नुभयो, प्रधानमन्त्रीले जे बोल्नुभयो त्यसले प्रधानमन्त्रीको पदको गरिमा ध्वस्त बनाएको उहाँले भेउ पाउनुभयो। एउटा मञ्चमा उभिएर ऱ्याप गीत गाउनु र यहाँ बसेर मेरो प्रधानमन्त्रीले थाहै पाएन भन्न पनि मेरो मनले दिँदैन, तर त्यस्तै खालको अभिव्यक्ति दिनुभयो र उहाँको गरिमा ध्वस्त भएको भेउ पनि उहाँले पाउनुभयो। संसदको रोस्टम ऱ्याप ब्याटलको स्टेज थिएन र होइन भन्ने अलिकति पनि हेक्का उहाँले राख्नुभयो। सम्माननीय सभामुख महोदय, बेलायतबाट सुरु भएको संसदीय परम्परालाई दक्षिण एसियामा गरिमापूर्वक प्रतिष्ठित गराउनमा दुई राजनेताको विशिष्ट भूमिका छ। भारतका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरू र नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला, यी दुवै नेताले नियमावलीले प्रधानमन्त्रीको अनिवार्य उपस्थिति अपेक्षा गरेको बेला मात्र होइन, सदनमा हुने सबै छलफलमा उपस्थित भएर संसदको गरिमा र महत्वलाई बढाउनु भएको थियो। तर जेठ 17 गते सदनमा प्रधानमन्त्रीको उपस्थिति र भूमिका उहाँको एकलौटी र एकतर्फी चयन र छनौटको विषय थियो। उहाँले प्रश्न लिन्छु भनेपछि हामीले प्रश्न सोधेका थियौँ, तर हाम्रो अपेक्षा यति थियो र हो कि प्रधानमन्त्रीको संसदमा उपस्थिति सारगर्भित हुनुपर्छ। तर त्यो दिन त्यस्तो भएन। उहाँ अचानक आउनुभयो, अचानक बोल्नुभयो अनि दाबी नै गर्नुभयो, नेपालले पनि भारतको सीमा मिचेको छ।
हामीले त हाम्रा सम्मानित प्रधानमन्त्रीको टङ स्लिप भएको होला भनी ठानेका थियौँ, तर जे होस्, संसदको रेकर्डमा रहिसकेको त्यसका बारेमा प्रधानमन्त्रीले संसदमा पुनः उभिएर सफाई दिनुपर्छ, प्रश्न पार्नुपर्छ भन्ने हाम्रो अडान हो। संसदमा आएर त्यो कुरालाई फिर्ता लिनुहोस्। हाम्रो माग वा अडान जे भन्नुहोस्, हामीले खोजेको त्यति मात्रै।